नमस्कार, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। नेपालको न्यायिक इतिहासमा पहिलो पटक प्रधान न्यायाधीशमाथि संसदमा महाभियोगको प्रस्ताव दर्ता गरिएको छ। महाभियोगको प्रस्तावका पक्षधरहरूले न्यायालयले कार्यपालिकाको अधिकारमाथि ठाडो रूपमा हस्तक्षेप गरेको हुनाले महाभियोगको प्रस्ताव ल्याउनु परेको जिकिर गरिरहेका छन् भने यसको विरोध गर्नेहरूले कार्यपालिकाले न्यायपालिकालाई आफ्नो छातामुनि राख्न खोजेको आरोप लगाइरहेका छन्। यस्तो अवस्थामा यो महाभियोगको प्रस्तावले न्यायपालिकालाई थप शुद्धिकरण गर्न सहयोग गर्ला वा न्यायपालिकाको भ्रष्टीकरणमा यसले मलजल गर्ला? यी र यस्तै विषयमा आज हामी चर्चा गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ अधिवक्ता डाक्टर चन्द्र कान्त ज्ञवाली। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
जस्तो कि न्यायपालिका र कार्यपालिका बीचको द्वन्द्व त सुसुप्त रूपमा जहिले पनि चलिराख्दो रहेछ। यो किनभने योभन्दा अगाडिका पनि कार्यकारी अधिकार प्रयोग गर्ने व्यक्तिहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि हामीहरूले काम गर्न खोजिरहेको हुन्छौँ, जहिले पनि अदालतले त्यसलाई आएर चाहिँ अड्काइदिन्छ, काम गर्न हामीलाई जहिले पनि बाधा दिइरहेको छ भनेर उहाँहरूले भन्ने गर्नुहुन्थ्यो। अब त्यो निरन्तर रूपमा चलिरहेको त्यो सुसुप्त द्वन्द्वको यो महाभियोग त्यसको चरम प्रकटीकरण प्रस्फुटन हो या त्योभन्दा पृथक केही कुरा पनि यो भित्र लुकेको छ अथवा छ, के भन्नुहुन्छ यहाँले?
पहिलो प्रश्नमा त के लाग्छ भन्दाखेरि कार्यपालिका र न्यायपालिका व्यवस्थापिका भनेको लोकतन्त्रमा राज्यका तीनटा अङ्ग हुन् भनिन्छ। कार्यपालिका जहिले पनि जनताको लागि चाहिँ चिल नै हो भनिन्छ। यसले चाहिँ जनतालाई रक्षा गर्ने भनेको अदालतबाट गरिन्छ भनिन्छ। त्यस कारणले गर्दाखेरि कार्यपालिका र न्यायपालिका बिचमा सुसुप्त रूपमा द्वन्द्व चलेको भन्नुभन्दा पनि कार्यपालिका लोकतन्त्रमा पनि चिलकै भूमिका खेल्छ र उसलाई चाहिँ रोक्ने काम, माउको काम, जुन कुखुराका चल्लालाई ढाक्ने काम चाहिँ अदालतले गर्ने हो। त्यस कारणले यो सुसुप्त भन्दा पनि प्रत्यक्ष रूपमा जहिले पनि देखिने हो। त्यसलाई रोक्ने, लगाम लगाउने काम चाहिँ न्यायपालिकाबाट हुन्छ। कार्यपालिका जहिले पनि उसको काम जनताप्रति चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने हो। न्यायपालिका चाहिँ उसको उत्तरदायित्व चाहिँ जहिले पनि कार्य सम्पादन चाहिँ संविधान, ऐन कानुन र मान्य सिद्धान्तप्रति उत्तरदायी हुने हो। त्यस कारणले यी दुईटा संस्था बीच चाहिँ जहिले पनि द्वन्द्वभन्दा पनि एकअर्कालाई चाहिँ लगाम लगाउने र त्यसलाई चाहिँ शक्ति सन्तुलन र शक्ति नियन्त्रणको कामहरू दुवै पक्षबाट हुन्छ। त्यो हुने अवस्थामा अहिले तपाईँले भने जस्तै महाभियोग आएको पनि यो शक्ति प्रत्यारोपणको सिद्धान्त अनुसार संसदले प्रयोग गर्ने चाहिँ एउटा हतियार हो। र अवहेलना चाहिँ यदि अवहेलना अदालतको अवहेलना गर्छ, अब्स्ट्रक्सन टु जस्टिस हुन्छ, अर्थात् न्याय निरूपण गर्दाखेरि कार्यपालिका व्यवस्थापिकाले चाहिँ यदि अब्स्ट्रक्ट गर्छ, त्यसलाई बाधा गर्छ भने त्यसलाई चाहिँ अवहेलनाको कारवाही फेरि न्यायपालिकाले गर्छ।
तपाईँले यो संसदको हतियार भनेर भन्नुभयो, अब यो त संविधानमै व्यवस्था भएको कुरा भयो, हतियारै हो संसदको यो, होइन?
हजुर, हो हो
न्यायपालिकालाई शक्ति सन्तुलनको दृष्टिकोणले नियन्त्रण एक आपसमा गर्न खोज्दाखेरि प्रयोग हुने एउटा हतियार पनि भयो।
हो।
यो हतियार ठिक समयमा प्रयोग भएको छ, ठिक तरिकाले प्रयोग भएछ कि भएको छैन भन्ने कुरा मूल हो। यो के भन्नुहुन्छ यसबारेमा?
अहिले चाहिँ मुलुक वास्तवमा संविधान सभाले संविधान बनाइसकेपछि तीन तहको निर्वाचन 74 माघ 7 भित्र गरिसक्नुपर्छ, त्यस पछाडि बल्ल सङ्क्रमणकालको अन्त्य हुन्छ भनेर संविधानले नै परिकल्पना गर्यो। त्यसलाई व्याख्या चाहिँ म समेत लगायतले हालेको एउटा रिटमा सर्वोच्चले 74 माघ 7 भित्र चाहिँ तिम्रो आयु हुन्छ भनेर यो संसदको आयु रेखा कोरिदियो। 74 माघ 7 भित्रै तिनै तहको निर्वाचन तिमीले गर भनेर सरकारलाई चाहिँ आदेश पनि गर्यो। तीन तहको निर्वाचनमा पनि स्थानीय तहकै निर्वाचन पहिलो प्राथमिकता राख भनेर उसले व्याख्या गरिदिएको कारणले गर्दाखेरि यो अवस्थामा आउँदाखेरि यो निर्वाचनलाई चाहिँ वास्तवमा निर्वाचनको एउटा माहौल बनेको थियो जहाँ चाहिँ स्थानीय तहको निर्वाचन वैशाख 31 गते र जेठ 31 गते भनेर दुई चरणमा गर्न खोजियो र पहिलो पटक त वैशाख 31 गते नै निर्वाचन गर्ने भनेर सरकारले घोषणा पनि गरेको थियो, त्यो पनि निर्वाचन आयोगकै परामर्शमा। यो अवस्थामा हठात रूपमा अहिले महाभियोगको प्रस्ताव दर्ता हुने र संशोधन प्रस्तावहरू दर्ता भएर अगाडि बढ्दाखेरि निर्वाचनलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जुन माहौल बनिरहेको थियो त्यो माहौललाई चाहिँ केही चाहिँ असर परेको अवस्था थियो र छ पनि। यो स्थितिले गर्दाखेरि निर्वाचनलाई भोलि साँच्चीकै निर्वाचन नभएर यो संविधानकै कानुन नहुने हो कि संविधान नै कोल्याप्स हुने हो कि भन्ने चाहिँ त्यो डरलाग्दो परिस्थिति पनि देखिएको छ।
जस्तो कि अब न्यायपालिकाको स्वतन्त्रताको कुरा गरिरहँदाखेरि न्यायपालिका स्वतन्त्र हुनुपर्छ, त्यसमा त दुई मत नै भएन, तर कार्यपालिका पनि त स्वतन्त्र छ नि।
हो।
संविधान ऐन कानुनको परिधिभित्र कार्यपालिका पनि स्वतन्त्र छ। त कार्यपालिकाको स्वतन्त्रतामाथि न्यायपालिकाबाट बढी अङ्कुश लगाउन खोज्दाखेरि उत्पन्न भएको यो दुष्परिणाम भनौँ कि यसलाई के भनौँ?
अब कार्यपालिका त जहिले पनि जनताप्रति, कार्यपालिका भनेको जनताप्रति प्रत्यक्ष उत्तरदायी हुन्छ भनिन्छ, संसदप्रति पनि उत्तरदायी हुन्छ उसको कामप्रति। त्यस कारणले कार्यपालिका चाहिँ स्वतन्त्रता हुन्छ भन्ने होइन कि उसलाई पनि विधिको शासन, संविधान, ऐन कानुनप्रति त ऊ उत्तरदायी हुनुपर्छ, प्लस संसद र जनताप्रति उत्तरदायी हुनुपर्छ। यदि जनताप्रति र संसदप्रति उत्तरदायी भएन भने संसदले चाहिँ यो कार्यपालिकालाई चाहिँ अविश्वास प्रस्ताव ल्याएर फ्याँकिदिनु पनि सक्छ र संसदले चाहिँ नीति प्रोग्राम बजेट ल्याएन भने त्यतिखेर चाहिँ कार्यपालिकाले चाहिँ संसद विघटन गर्ने पनि राइट हुन्छ। र यदि चाहिँ सरकार र संसद पनि संविधानवाद अनुसार चलेन, संविधान ऐन कानुन अनुसार चलेन, जनताको जुन म्यान्डेट अनुसार चलेन भने त्यसलाई चाहिँ उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि त्यसको विरुद्धमा गयो भने त्यसका कामहरूलाई बदर गर्न सक्छ।
अब यी त हो तपाईँले भनेका कुराहरू सैद्धान्तिक विषय भए।
हजुर, विषय भयो।
अब के अरे कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका चल्नुपर्ने यसरी नै हो।
हो,
संसारभरिको लोकतान्त्रिक मान्यताले यही नै कुरा बोल्छ, यसमा दुई मत हुने कुरा भएन।
छैन।
तर पछिल्ला केही समयहरूमा जुन खालको एउटा द्वन्द्व देखियो नि, मैले अलिकति अगाडिको इतिहास पनि मैले कोट्याउन चाहिनँ, थोरै केही समय यताका मात्रै कुरा गर्दाखेरि जुन खालको द्वन्द्व चुलियो र जुन महाभियोगमा जुन प्रस्ताव, महाभियोग अभियोगमा जुन एउटा आरोप लगाइएको छ, त्यसमा न्यायपालिकाले सिधा रूपमा कार्यकारीको अधिकारमाथि हस्तक्षेप गरेको हुनाले हामी यो ल्याउन बाध्य भयौँ भनेर उहाँहरूले भन्नुभएको छ।
हो।
अलिअलि परिस्थिति त्यस्तै पनि देखिया हो नि, होइन?
अब अहिले सरकारले ल्याएको चाहिँ जुन संसदमा दर्ता भएको छ महाभियोगको 249 जनाले प्रस्ताव राखेर सिंहचरको उसमा, त्यहाँ चाहिँ चारवटा कुराहरू आरोप लगाइएको छ, गम्भीर आरोप भनेर भनिएको अवस्था छ। पहिलो चाहिँ कार्यकारिणीमाथि प्रत्यक्ष हस्तक्षेप गरेको, न्यायपालिकामा गुटबन्दी गरेको र पदीय दायित्व चाहिँ पुरा नगरेको र कार्यक्षमताको अभाव भन्ने प्रत्यक्ष छैन, कार्यक्षमताको अभाव प्रत्यक्ष छैन।
कार्यक्षमताको अभाव पनि आयो कुरा छ।
त्यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि आफूले चाहेको चाहिँ बेन्च चाहिँ गठन गरेको र त्यही अनुसार फैसला गर्न निर्देशन गरेको भन्ने यी चारवटा आधार हुन्। अब संविधान त हेर्ने भने के छ भनेर हेर्ने त्यो आधारहरू संविधान त मिल्छ मिल्दैन, कानुन अनुसार मिल्छ मिल्दैन भनेर हेर्ने भने संविधानले परिकल्पना गरेको महाभियोगको प्रस्ताव ल्याउनलाई त्यसले चाहिँ छवटा आधारहरू परिकल्पना गरेको छ। पहिलो चाहिँ यो संविधानको घोर उल्लङ्घन गरेको, ऐनको चाहिँ घोर उल्लङ्घन गरेको, पदीय दायित्व पुरा नगरेको, पदीय दायित्व चाहिँ इमान्दारपूर्वक काम नगरेको, आचार संहिताको चाहिँ उल्लङ्घन गरेको, आफ्नो कार्यक्षमताको अभाव भएको भन्ने यति आधार चाहिँ संविधान र ऐनका कानुनका प्रावधान हुन्। तर यसमध्ये चाहिँ कुनै एउटा आधार छ कि त भनेर हेर्ने भने एउटा कार्यकारिणीले प्रयोग गरेको जुन अधिकार हुन्छ त्यसमाथि प्रत्यक्ष हस्तक्षेप गरेको भन्ने चाहिँ एउटा भनिएको छ। त्यसमा कहाँ जोडियो भन्दाखेरि यो आइजिपी नियुक्ति प्रकरणलाई नै जुन अदालतमा मुद्दा चलिरहेको छ त्यसैमा चाहिँ यसले चाहिँ व्याख्या गरेको अवस्था देखिन्छ, त्यसलाई नै आरोप लगाएको अवस्था छ। अब कार्यकारिणीमाथि प्रत्यक्ष हस्तक्षेप गरेको भन्ने कुरालाई चाहिँ कार्यकारिणी अधिकार आइजिपी नियुक्ति गर्ने अधिकार सरकारलाई छ कि छैन भने संविधानको धारा 75ले कार्यकारिणी अधिकार चाहिँ वास्तवमा यो देशको प्रशासन चलाउने कार्यकारिणी अधिकार सरकारलाई दिएकै छ। कार्यकारिणी अधिकार प्रहरी महानिरीक्षक नियुक्ति गर्नलाई सरकारलाई छैन भन्न मिल्दैन, छ। तर सरकार जहिले पनि संविधान र ऐन कानुन र मान्य सिद्धान्त संविधानवाद अनुसार चल्नुपर्छ भन्ने मान्यता हो। यदि त्यो चलेन भने के हुन्छ भन्दाखेरि सरकार जहिले पनि स्वेच्छाचारितातर्फ जान्छ। स्वेच्छाचारितालाई चाहिँ कन्ट्रोल गर्ने फेरि अदालतले हो। यदि कार्यकारी अधिकार छ भने पनि त्यसका चाहिँ संविधानवादको आधारमा सीमित सरकार हो, असीमित सरकार त होइन। असीमित सरकार नभए हुनाले उसले चाहिँ संविधान ऐन कानुन अनुसार मान्य सिद्धान्त अनुसार चलो चलेन भनेर त्यसलाई चेक गर्ने काम अदालतले गर्ने हो। अहिले कार्यकारीमाथि प्रत्यक्ष हस्तक्षेप गरौँ भनेर आइजिपीको प्रकरणमा नवराज सिलवाल 2 नम्बर हुनलाई 1 नम्बर, 1 नम्बर चाहिँ अर्याल हुनलाई 2 नम्बर भयो भन्ने त्यहाँ चाहिँ देखिएको अवस्था देखिन्छ। जुन आरोपको पहिलो चाहिँ बुँदामध्ये दोस्रो बुँदामा यो व्याख्या गरिएको छ। तर यो बुँदा चाहिँ के हो त, साँच्चीकै हो कि त भनेर हेर्ने भने कार्यकारीले पहिला जयबहादुर चन्दलाई नियुक्ति गरेको अवस्था देखिन्छ। त्यसलाई चाहिँ फेरि सुप्रिम कोर्टमा मुद्दा परिसकेपछि जयबहादुर चन्द त चौथो अवस्थामा रहेछन्, सिलवाल चाहिँ पहिलो अवस्थामा रहेछन्, दोस्रो चाहिँ नवराज सिलवाल रहेछन्, तेस्रो चाहिँ बमबहादुर भण्डारी रहेछन् भनेर कोर्टले चाहिँ के को आधारमा व्याख्या गर्यो भन्दाखेरि सरकारले पठाएको मिसिलको आधारमा, उहाँहरूको फाइलको आधारमा, उहाँको प्रोफाइलको आधारमा व्याख्या गर्यो। व्याख्या गरिसकेपछि के भन्यो भन्दा यो चारवटा लाई हेर्ने भने पहिलो, दोस्रो, तेस्रो, चौथो यसरी चाहिँ आएको रहेछ। त्यस कारणले तिमीले चाहिँ फेरि मूल्याङ्कन गरेर फेरि तिमीले चाहिँ यी चारै मध्ये चाहिँ यी नियमावलीका आधारहरू छन्, छवटा आधार, त्यो आधारमध्ये एकजनालाई तिमीले चाहिँ नियुक्ति गर, उपयुक्त भएको जो चाहिँ स्वच्छ मान्छे छ, जो चाहिँ त्यसलाई पदीय जिम्मेवारी भूमिका गर्न सक्छ, जो चाहिँ वरिष्ठता हो, जो अनुभव छ त्यसलाई गर भनेर फेरि सुप्रिम कोर्टले पठाएको। सुप्रिम कोर्टले पठाइसके पछाडि कार्यकारीले चाहिँ नियुक्ति गर्यो, हल्ला गर्यो भन्दा 2 नम्बरको भन्ने जुन कोर्टले भनेको छ त्यसलाई 1 नम्बर रहेछ भनिदियो, 1 नम्बरलाई 2 नम्बर रहेछ भनिदियो, 3 नम्बर 3 नम्बर भयो, 4 नम्बर जयबहादुर चन्द भनिदियो। यो स्थितिमा कार्यकारीले जुन चाहिँ मैले पठाएको चाहिँ तलमाथि भयो भन्ने उसको भनाइ छ, तर यतापट्टि त्यसै विषयमा फेरि सामान्य सर्वोच्च अदालतमा मुद्दा चलिरहेछ, त्यो विचाराधीन छ, त्यो विचाराधीनको फेरि भोलि नै त्यसको फैसला हुन बाँकी छ। भनेपछि कार्यकारीमाथि हस्तक्षेप गर्यो भन्नको लागि त भोलि 19 गते त्यो फैसला चाहिँ आइसकेपछि कार्यकारीले पठाएको कुरालाई उसले परीक्षण गर्छ। फेरि उसले गरेको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर कार्यकारीले गरेको ठिक छ या अदालतले आफूले गरेको ठिक छ, त्यो ठिक त कार्यकारीले पठाएको मिसिल अनुसार हो भने परीक्षण गर्न बाँकी भोलि नै छ।
त्यो परीक्षण हुनुभन्दा एक दिन अगाडि, दुई दिन अगाडि जुन अभियोग लगाइएको छ, यो प्रकरण यसैसँग मात्रै जोडिएको बढी कुरा होला कि योभन्दा अरू पनि नेपथ्यमा अरू केही कुराहरू होलान्, के जस्तो लाग्छ यहाँलाई?
एक दिन अगाडि, 2 दिन अगाडि। अब अब अहिले चाहिँ पहिलो प्राथमिकता प्राइमा फेसी प्रथम दृष्टिमा हेर्ने भने त यही आइजिबी काण्डलाई चाहिँ देखाइएको अवस्था देखिन्छ, तर त्यसको चाहिँ कार्यकारीमाथि हस्तक्षेप गर्यो गरेन भन्नलाई भोलि चाहिँ कोर्टले चाहिँ त्यसलाई परीक्षण गर्न बाँकी छ। त्यस कारण यो प्रिम्याच्योर्ड हो भन्न पर्यो, प्रिम्याच्योर्डै देखिन्छ। यो कार्यकारी अधिकारमाथि हस्तक्षेप गरेको भन्नेलाई मुद्दा फाइनल भइसकेपछि साँच्चीकै होइन रहेछ, त्यो पनि तलमाथि गरेको कोर्टले भने त्यतिखेर महाभियोगको प्रस्ताव आउन सक्ने ठाउँ हुनसक्छ। दोस्रो चाहिँ तपाईँले भनेअनुसार यो मात्रै कारण हो कि अन्य पनि कारण हो भनेर हेर्ने भने अब यो कारणलाई जोड्नलाई भन्दा पनि जुन सरकारले निर्वाचनको घोषणा गरिरहेको थियो, निर्वाचन आयोगसँग परामर्श लिएर वैशाख 31 गते निर्वाचन हुने भनेर, त्यो वैशाख 31 गते पनि निर्वाचनलाई फेरि दुई चरणमा चाहिँ गएर जेठ 31 सम्म सारेको अवस्था देखियो। त्यो गरिसकेपछि निर्वाचनको माहौल चाहिँ एकदम तातिरहेको थियो जनतामा। अब स्थानीय तहको निर्वाचन हुनसक्छ, 20 वर्षदेखि निर्वाचन भएको थिएन, त्यस कारणले गर्दाखेरि यो निर्वाचनको माहौलमा जनता आतुर थिए, भोट खसाल्नलाई आतुर थिए। त्यो स्थितिमा अब निर्वाचन माहौल बन्दै गर्दाखेरि फेरि चाहिँ मधेस केन्द्रित दलहरूलाई समेट्ने भन्ने नाममा या उहाँहरूलाई निर्वाचनमा भाग लिनुहुन्छ भन्ने नाममा फेरि संशोधन प्रस्ताव आयो। अब संशोधन प्रस्ताव आउन सक्छ सक्दैन निर्वाचन घोषणा गरिसकेपछि आचार संहिता सरकारलाई लाग्छ लाग्दैन भन्ने एउटा प्रश्न छ। र सङ्कटकालमा चाहिँ संविधान संशोधन हुन्छ हुँदैन भनेर हेर्ने भने विश्वमा कुनै पनि मुलुकमा सङ्कटकालमा चाहिँ पहिला चाहिँ संशोधन त्यहाँबाट अनि निर्वाचन भन्ने हुँदैन, फर्स्ट इलेक्सन then amendment हो। भनेपछि हामी कहाँ चाहिँ उल्टो भयो भने एमेन्डमेन्ट गर्नुभन्दा पहिला फ्रेस म्यान्डेट लिएर जनताकोबाट आएर बल्ल इलेक्सनबाट आएको फ्रेस म्यान्डेटले संविधान संशोधन गर्ने हो। किनभने संविधान संशोधन अहिले गरियो भने त जनताले त्यो संशोधन गर्ने पार्टलाई चाहिँ चिन्दैनन्, जनताले म्यान्डेट दिन सक्दैन। र यो व्यवस्थाका संसदलाई त संविधान सभाले जुन चाहिँ म्यान्डेट दिएको छ कानुनसम्म बनाउने, के को लागि? निर्वाचन प्रयोजनको लागि कानुनसम्म बनाउने अधिकार हो। एउटा राइट टु डेलिगेट राइट चाहिँ के छ, लिगल ल मेकिङ पावर मात्रै दिएकोमा कन्स्टिट्युसन एमेन्डिङ पावर हुन्छ हुँदैन भन्दाखेरि यो संसारमा कहीँ पनि पाइँदैन। भने यो अवस्थामा चाहिँ संशोधन प्रस्ताव ल्याइयो, ल्याउँदा प्रतिपक्षले यसलाई घोर विरोध गर्यो। विरोध गरिसकेपछि 17 गते चाहिँ यो प्रस्तावमाथि छलफल हुने बेलामा यहाँ चाहिँ अब संशोधन प्रस्तावै फेल हुन्छ कि भनेर स्थगित पनि भयो। स्थगित हुँदा हुँदै हठात रूपमा यो महाभियोगको प्रस्ताव आएको हो। त्यस कारणले यो महाभियोग प्रस्ताव यो आइजिबी काण्ड मात्रै भन्दा पनि संशोधनको प्रस्ताव एउटा र अर्को चाहिँ निर्वाचनलाई चाहिँ त्यसलाई पनि असर पर्छ कि भन्ने पनि कतै चाहिँ हिडन इन्ट्रेस्ट पनि हो कि भन्ने चाहिँ भन्न सकिन्छ। यो यति मात्रै सीमित छैन, जियोपोलिटिक्सको पनि कुराहरू अलिकति आएको छ जहाँ चाहिँ हजुर
जस्तो अब महाभियोग, जस्तो न्यायपालिकालाई शुद्धिकरण गर्नुपर्छ, न्यायपालिकाको शुद्धिकरण जरुरी छ भनेर अब अन्य व्यक्तिहरूले पनि भनिरहेको अवस्था, न्यायपालिकाको नेतृत्वमै पुगेको न्यायाधीशहरूले पनि भनिराखेको अवस्था त हामीले सुनिराखेकै हो, होइन? अब यो महाभियोगको प्रस्तावले न्यायपालिकालाई अब थप शुद्धिकरण गर्न सहयोग पुग्ला वा न्यायपालिकालाई यसले यसको चाहिँ गलत छाया पर्ला, के जस्तो लाग्छ यहाँलाई?
होइन, दुईटा कुरा हुनसक्छ। पहिलो त न्यायपालिका पनि लाई अधिकार असीमित छ भन्ने होइन, न्यायपालिका पनि संविधान कानुन र ऐन मान्य सिद्धान्त अनुसार चल्नुपर्छ र महाभियोग प्रस्ताव आउँदैमा यो पारित हुन्छ भन्ने पनि होइन र पारित भएन भने पनि के हुनसक्छ भन्दाखेरि न्यायपालिकामा शुद्धिकरण हुनुपर्छ, विकृति विसङ्गति छ भन्ने पनि देखिन्छ, त्यसलाई अन्य तरिकाबाट पनि त्यसलाई शुद्धिकरण गर्न सकिन्छ। महाभियोगै एकैचोटि ल्याउनुपर्छ भन्ने छैन। जस्तो चाहिँ त्यहीँ बार एसोसिएसन छ, त्यहीँ नागरिक समाज छँदैछ, त्यसपछि मिडिया सञ्चार माध्यम पनि छ, त्यसले पनि बाहिर ल्याउन सक्छ, जनता कहाँ पुर्याउन सक्छ।
यो प्रकरणको प्रभाव चाहिँ के पर्ला मैले जान्न खोजेँ।
एउटा चाहिँ यो स्थितिले गर्दा महाभियोगको प्रस्तावले के हुन सक्छ भन्दाखेरि हामी कहाँ नेपालमा चाहिँ यो महाभियोगको प्रस्ताव प्रधान न्यायाधीश उप चाहिँ पहिलो घटना नै हो, पहिलो घटना हो। यो घटनाको चाहिँ परिदृश्य के हुन्छ भनेर अहिले नै एनालाइसिस गर्न चाहिँ त्यति सकिँदैन। किन भन्दाखेरि अहिलेसम्म चाहिँ प्रधान न्यायाधीश उप र न्यायाधीश उप चाहिँ महाभियोग प्रस्ताव दर्ता भएको पहिलो घटना हो, जहाँ चाहिँ पहिला सुरेन्द्र प्रसाद सिंह उप पनि दर्ता गर्न खोजियो त त्यत्तिकै तुहिएर गएको अवस्था देखिन्छ। सरकारकै उसमा रामचन्द्र पौडेल विरुद्धमा पनि भएको अवस्था देखिन्छ, त्यतिखेर पनि तुहिएर गएको अवस्था छ। भनेपछि नेपालमा चाहिँ महाभियोगको प्रस्ताव पारित भएको सम्म अहिलेसम्म देखिन। तर महाभियोगको प्रस्तावले विकृति विसङ्गति छ भने त्यतिखेर केही नियन्त्रण त हुनसक्छ, तर महाभियोग प्रस्ताव पारित भयो भने भोलि जनताले हेर्ने दृष्टिकोण न्यायपालिकाप्रति चाहिँ त्यति राम्रो हुन्न, विश्वास चाहिँ अथवा ट्रस्ट चाहिँ जनताको गुम्न सक्छ। यो स्थिति आउन सक्छ एकातर्फ। अर्कोतर्फ विकृत विसङ्गतिलाई पनि कहिलेकाहीँ महाभियोग प्रस्ताव दर्ता गर्नाले त्यहाँ कन्ट्रोल पनि हुनसक्छ। दुइटै कुराहरू आउँछ भन्ने मलाई लाग्छ।
तर अन्तर्राष्ट्रिय अभ्यासहरूमा हेर्दाखेरि त जस्तो पाकिस्तानकै कुराहरू पनि छ, अमेरिकामै पनि त्यस्तो खालको चाहिँ भएको थियो भने श्रीलङ्काकै कुराहरू पनि छ।
हजुर।
ठाउँ ठाउँमा त अब प्रधान न्यायाधीशहरू उप पनि महाभियोगको प्रस्तावहरू त आएकै छ, तर त्यहाँ त्यो ठाउँका न्यायपालिकाहरू पनि अगाडि नै बढिरहेका छन्। अब के हाम्रो ध्वस्तै हुन्छ त यो महाभियोगले भन्ने खालको एउटा चाहिँ अब त्यो चिन्ता पनि व्यक्त गरिन्छ। त्यस्तै अवस्था बन्ला र
होइन, यस्तो छ, अब लोकतन्त्रमा जहिले पनि स्वतन्त्र न्यायपालिका भएन भने त्यो लोकतन्त्र चल्दैन, लोकतन्त्रको संस्थागत विकास हुँदैन भन्ने मान्यता हो। अब तपाईँले भने जस्तै महाभियोग दर्ता गर्दैमा स्वतन्त्र न्यायपालिका ध्वस्त हुन्छ भन्ने त्यो त मेरो धारणा पनि छैन। महाभियोग प्रस्ताव चाहिँ एउटा शक्ति पृथकीकरण र शक्ति सन्तुलनको एउटा हतियार हो। अवहेलना चाहिँ न्यायपालिकाको अर्को हतियार हो, जहाँ सरकारलाई नियन्त्रण गर्ने। तपाईँले भने जस्तै अमेरिकामा हेर्ने भने दुई तिनवटा चाहिँ अभ्यास छन्। जस्तो राष्ट्रपति निक्सनलाई वाटरगेट काण्ड चल्यो, जहाँ चाहिँ महाभियोग प्रस्ताव पारित हुन थालेपछि उहाँले राजीनामा गर्नुभयो। बिल क्लिन्टनलाई पनि 1998मा चाहिँ लेविस्की काण्ड पनि चल्यो, उहाँलाई चाहिँ कङ्ग्रेसले चाहिँ पारित गर्यो। जब सिनेटले चाहिँ त्यसलाई गिल्टी छैन यो भनेपछि फाउन्ड पत्ता लगाएपछि उहाँको त्यो चाहिँ अन्त्य भयो, उहाँ महाभियोग प्रस्ताव पारित भएन। एउटा जोन्सनलाई मात्रै महाभियोग पारित भयो, त्यसले गर्दाखेरि त्यहाँ सरकारमा चाहिँ यो सरकार भनेको चाहिँ असीमित सरकार होइन है, यो लिमिटेड हो, यो संसदले पनि नियन्त्रण गर्न सक्छ, कोर्टले पनि नियन्त्रण गर्न सक्छ भनेर त्यो चाहिँ एउटा इलिमेन्ट विधाहरू चाहिँ उत्पत्ति भएपछि त्यहाँ चाहिँ अलिकति दुई तिनवटा अर्ग्यानहरूको चाहिँ एउटा चेक एन्ड ब्यालेन्स चाहिँ सुरुवात भयो, संस्थागत विकास भयो। तपाईँ अझै भारतमा हेर्नुहुन्छ भने चाहिँ तपाईँ श्रीलङ्काको कुरा, पाकिस्तानको कुरा गर्नुहुन्छ भने त्यहाँ न्यायाधीशहरूमाथि पनि छ, अमेरिकामा पनि 11जना न्यायाधीशमाथि पनि अब महाभियोग चलेको थियो, त्यहाँ राजीनामा दिएपछि सकियो, अन्त्य भयो। तर इन्डियाको चाहिँ एउटा डाक्टर सुमित्रा सेन भन्ने चाहिँ कलकत्ताको हाइकोर्टको चिफ जज हुनुहुन्थ्यो, उहाँलाई पनि महाभियोगको चाहिँ प्रस्ताव दर्ता भयो। दर्ता भइसकेपछि के भयो भन्दाखेरि त्यहाँ चाहिँ चारवटा कुरामा यहाँ ब्रेबरी थियो, यहाँ ब्रेबरीको छैन, घुस लिनेको कुराहरू, मिसकन्डक्ट र इनक्यापासिटी भन्ने छ, त्यो कुरामा त्यहाँ चल्यो। त्यहाँ चलिसकेपछि त्यहाँ चाहिँ महाभियोग एउटा मात्रै केसमा चाहिँ चल्यो। तर सुप्रिम कोर्टमा भी रामास्वामीको मुद्दा चलेको थियो, तर रामास्वामीको उसमा चाहिँ उहाँले राजीनामा गरिसकेपछि त्यो पनि अन्त्य भएको छ। भनेपछि संसारमा चाहिँ धेरै एकाध घटनाहरू घट्छन्, तर त्यसले चाहिँ केही सुधार त आउँछ। तर सुधार आउने नाममा चाहिँ महाभियोग प्रस्ताव पेश गर्दैमा चाहिँ यो सबै चाहिँ परिवर्तन हुन्छ भन्ने भन्दा पनि न्यायपालिकालाई सुधार गर्नुपर्ने खाँचो हुन्छ, कार्यपालिका व्यवस्थापिकालाई नै सुधार गर्नु खाँचो हुन्छ। तर कार्यपालिका व्यवस्थापिका कार्यपालिकालाई चाहिँ संसदले चाहिँ सुधार गर्न सक्छ र व्यवस्थापिकालाई चाहिँ जनताले चाहिँ सुधार गर्ने हो, जहाँ चाहिँ राजनीतिक दललाई चाहिँ मत नदिएको कारणले भोटको माध्यमबाट पेरियोडिकल इलेक्सनबाट नियन्त्रण गर्ने हो। अदालतले नियन्त्रण गर्ने भनेको चाहिँ केवल अवहेलनाको कारवाहीबाट र उसका कार्यले चाहिँ संविधान सम्मत छैनन् भने, कानुन सम्मत छैनन् भने त्यसलाई बदल गरिदिने, कानुन सम्मत छन् भने त्यसलाई चाहिँ यस भनिदिने। त्यसरी चाहिँ चेक एन्ड ब्यालेन्सको सिद्धान्तहरू अगाडि बढेको हुन्छ। यो अवस्थामा हेर्नु संसारको कुरा र नेपालको कुरा हेर्दाखेरि संसारमा अलिकति साँच्चीकै प्राइमा फेसी रूपमा त्यो अपराधी भएको, मिसकन्डक्ट भएको, मिसबिहेभियर भएको र इनक्यापेसिटी भएको अवस्था चलेका छन्। तर हामी कहाँ चाहिँ मिसकन्डक्ट, मिसबिहेभियर र इनक्यापेसिटी भन्ने चाहिँ प्रत्यक्ष देखाइएको छैन। केवल सरकारमाथि चाहिँ कार्यकारी अधिकार भएकोमा हस्तक्षेप गरेको भन्ने एउटा आधार छ।
त्यो आधार अब कति फितलो आधार हो कि अब त्यो अलिक बलियै आधार हो?
अब कार्यकारी माथि चाहिँ हस्तक्षेप हुन्छ कि हुँदैन भनेर हेर्ने भने आइजिबी नियुक्ति गर्ने जुन अधिकार चाहिँ कार्यकारी सरकारलाई नै हो। तर कार्यकारी नियुक्ति कार्यकारी अधिकार छ भन्दैमा उसले असीमित अधिकार प्रयोग गर्छ भन्ने होइन। त्यसलाई सीमित गर्ने चाहिँ ऐनले सीमित गरिरहेछ, नियमले सीमित गरिरहेछ। छवटा आधारमा तिमीले गर है भनेपछि छवटा आधार हो कि होइन भन्ने हेरिन्छ।
अब जस्तो सरकारमा बस्ने व्यक्तिहरू भनौँ अथवा न्यायपालिकामा बस्ने व्यक्तिहरूमा अलिकति शक्तिको अभ्यास अलिक बढी आफैले स्वेच्छाचारी रूपमा गर्न खोज्ने प्रवृत्ति विकास भएको हो कि पछिल्लो समयमा हामीले त्यसरी मूल्याङ्कन गर्न मिल्छ?
होइन, यस्तो हुन्छ, कार्यकारी त मैले अहिले पनि भने यो चिलै हुन्छ, कहीँ पनि लोकतन्त्र लोकतान्त्रिक मूल्य मान्यताको कार्यकारी हुँदैन, लोकतन्त्रमा हुँदैन, निरङ्कुश त निरङ्कुशै हुन्छ। त्यसलाई नियन्त्रण गर्ने साँच्चीकै इन्डिपेन्डेन्स अफ जुडिसियरी भयो, इन्डिपेन्डेन्स अफ मिडिया भयो भने र नागरिकले वाचडगको भूमिका खेल्यो भने सरकारलाई लगाम लगाउने हो। त्यसै कारणले लिमिटेड गभर्मेन्ट भनेको, असीमित सरकार भनेकै भयो भने त निरङ्कुश हुन्छ। निरङ्कुश शासनलाई चाहिँ निरङ्कुश शासनमा सरकार जहिले निरङ्कुश हुन्छ, तर लोकतान्त्रिक सरकारमा निर्वाचन हुन्छ, निर्वाचनबाट मार्फत जनताले कन्ट्रोल गर्ने, संसदले कन्ट्रोल गर्ने र न्यायपालिकाले अवहेलना मार्फत र त्यसका कार्यकारीलाई चाहिँ नियन्त्रण गर्ने हुन्छ।
अब यो आरोप लगाउनेहरूको अहिले चाहिँ नि आरोप हेर्दाखेरि न्यायपालिका असीमित हुन खोज्यो भन्ने देखिया छ, त्यो आरोपले त्यस्तो छ।
अहिलेको आरोप भनेको न्यायपालिकाले गुटबन्दी गर्यो, आफ्ना जे चाहिँ इच्छा लाग्छ त्यो अनुसारको बेन्च गठन गर्ने र त्यसपछि मुद्दा फैसला गर्ने भन्ने छ। त्यो एकदमै विषयगत कुरा छ, त्यसलाई प्रमाणित गर्न धेरै जटिल छ।
जस्तो मैले अर्को
जस्तो चाहिँ भनौँ न, सर्वोच्च अदालतमा भएका जति न्यायाधीशहरू हुन्छ नि, उहाँहरूले गुटबन्दी गर्यो भनेर बाहिर कहीँ कतै पनि आएको अवस्था देखिँदैन। र यो चाहिँ पेशी तोक्दा पनि बेन्च चाहिँ हेरेर मिलाएर गर्यो भन्ने पनि बाहिर त्यति आएको अवस्था देखिँदैन, मिडियाले पनि लेखेको अवस्था देखिँदैन। यो चाहिँ सब्जेक्टिभ छ। जहाँ कार्यकारीमाथि हस्तक्षेप गर्यो भन्ने कुरालाई त मुद्दा विचाराधीन छ, विचाराधीन भावनाले भोलि चाहिँ सर्वोच्चले के बोल्छ, यदि चाहिँ सर्वोच्चले बोल्दा बोल्दै सरकारले दिएका फाइलहरूलाई पनि उसले चाहिँ त्यसलाई तलमाथि गरिदियो भने त्यतिखेर बल्ल महाभियोगको प्रस्ताव दर्ता गर्न सक्छ। र अहिले चाहिँ त्यो महाभियोग प्रस्ताव भोलिको फैसला पछाडि चाहिँ विषय दर्ता गरिदियो भए के हुन सक्थ्यो। तर अहिलेको अवस्था के हो भन्दा चुनावी माहौल भइसक्यो अवस्था छ, चुनाव पछाडि मात्रै यो महाभियोग प्रस्ताव साँच्चीको हो रहेछ भने त्यतिखेर दर्ता गरे हुन्थ्यो। यसले गर्दा चुनावलाई चाहिँ असर गर्छ। यो असर गर्नु भनेको संविधान कानुन नहुने हो। संविधान भोलि कोल्याप्सै हुने हो कि तीन तहको निर्वाचन गर भनेर सुप्रिम कोर्टले बोलेको छ। सुप्रिम कोर्टले 74 माघ 7 भित्र गर भनेर भन्दा भन्दै पनि सरकारले चुनाव गर्न सकेन भने स्थानीय तहको सरकार, प्रदेश तहको सरकार अथवा संसद र केन्द्रीय तहको संसदको सरकारको बनेन भने यो संविधानको औचित्यमाथि प्रश्न उठ्छ। यो औचित्यमाथि प्रश्न उठाउनेपट्टि त्यो चाहिँ इलिमेन्ट पनि लागेको हो कि भन्ने पनि एकातर्फ शङ्का गर्ने ठाउँ छ। तर त्यति हुँदा हुँदै पनि 74 माघ 7 भित्र त धेरै थोरै समय छ नि त निर्वाचन गर्नलाई। अब वैशाख 31 गते नै निर्वाचन गर्छु भन्ने चाहिँ अब जेठ 31 गतेसम्म पुगिसकेको छ चारवटा प्रदेश तहका स्थानीय तहमा त भने यो अवस्थामा अहिले अब संशोधन र
निर्वाचन हुन नदिने जुन एउटा प्रयास कतैबाट भएको थियो भने जुन तपाईँको आशय देखियो त्यही तत्त्वले चाहिँ नि पनि खेल्या हुन सक्छ यो प्रकरणमा भन्ने चाहिँ यहाँलाई लागिरहेछ।
हजुर अब मलाई लाग्छ यो ग्लोबल पोलिटिक्स चाहिँ यो महाभियोग ल्याउनलाई लागेको जस्तो त देखिँदैन। निर्वाचनै नहोस्, यो संविधान संशोधन बिना चाहिँ निर्वाचन नहोस् भन्ने एउटा चाहिँ जियो पोलिटिक्स लागिरहेकै छ, प्रत्यक्ष रूपमा देखियो छ। त्यसै सम्बन्धमा तपाईँलाई म भनौँ, यहाँका प्राइम मिनिस्टरलाई पनि एउटा वाक्यांश चाहिँ, एउटा सेन्टेन्स चाहिँ टेलिफोन मार्फत आएको अवस्था हो। त्यो अवस्था भएपछि त्यसको थ्रेट के थियो भन्दाखेरि डिप्लोमेटिक वेबाट, कूटनीतिक भाषामा चाहिँ तिमीले संशोधन गर, संशोधन गरिसकेपछि मधेस केन्द्रित दलहरू आउनुहुन्छ, त्यो आइसकेपछि उहाँ निर्वाचन तिमीले गर, त्यसभन्दा पहिला संशोधन बेगर चाहिँ तिमीले चाहिँ निर्वाचन गर्न सक्दैनौ र हामीले सपोर्ट पनि हुँदैन भन्ने त्यो डिप्लोमेटिक भनाइ चाहिँ रहेको थियो। त्यो भनाइको आधारमा सरकार चाहिँ अत्यालिएको थियो। त्यो अत्यालिएको आधारमा संशोधन प्रस्ताव चाहिँ पेश भयो। पेश भइसकेपछि संशोधन प्रस्ताव हिजोको 17 गतेको परिदृश्यले चाहिँ पारित हुने स्थिति देखिएन। नदेखिसकेपछि प्रतिपक्षले पनि त्यसलाई चाहिँ सहयोग गर्न सक्ने स्थिति रहेन र संशोधन प्रस्तावमाथि प्रस्ताव राख्दाखेरि, संशोधनमाथि संशोधन राख्दाखेरि त्यसको चाहिँ डिस्कोर्स कहाँ पुग्थ्यो भन्दाखेरि विशेष समितिमा पुग्थ्यो। विशेष समितिमा पुग्दाखेरि महिनौ छलफल हुन्थ्यो, जहाँ चाहिँ निर्वाचनभन्दा पहिला संशोधन प्रस्ताव पारित हुने स्थिति थिएन। त्यसै कारणले गर्दाखेरि फर्स्ट चाहिँ एमेन्डमेन्ट then election भन्ने जुन चाहिँ जियो पोलिटिक्सको भनाइ थियो, मधेस केन्द्रित दलको भनाइ थियो, त्यो कुरा चाहिँ प्रमाणित नहुने भएपछि, त्यो कानुन नहुने भएपछि हजुर
एकदम मैले एउटा तपाईँलाई छोटकरीमा सोधेँ, जस्तो कतिपयले भन्थे नि सुशीला कार्की जो निलम्बित प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँको निडर व्यक्तित्व, निर्भीक व्यक्तित्व, कसैसँग नझुकेर उहाँले चाहिँ फैसला गर्ने भनेर एक थरीले चाहिँ उहाँको गुणको चाहिँ नि बयान गर्थे होइन। अब तिनै कारणले गर्दाखेरि यो एउटा परिस्थिति उत्पन्न भएको हो कि अब तिनको चाहिँ अलिकति गलत रूपमा प्रयोग भएको त्यो निर्भीकता पनि अलिक गलत रूपमा आउँदाखेरिको उत्पन्न परिणाम हो? एकदम छोटकरीमा भनिदिनुहोस् न के हो।
होइन नि, यो चाहिँ के छ भन्दाखेरि सुशीला कार्की चाहिँ एकदमै भ्रष्ट हुन् भन्ने चाहिँ कहीँ कतै पनि देखिँदैन। एकदम क्लिनै मान्छे हो भन्ने कुरो अहिलेसम्म यदि भ्रष्ट भएको भए बाहिर आउँथ्यो होला। उहाँ चाहिँ निर्भीक हो भन्ने पनि देखिन्छ, निर्भीक हो भन्ने पनि देखिन्छ। तर जहाँसम्म उहाँमा 100% नै उहाँले ठिक काम गर्नुभएको छ भन्न म पनि सक्दिनँ। कम्तीमा पनि 70-75% त उहाँले जति काम गर्नुभएको छ निर्भीक रूपमा गर्नुभएको छ, फैसला गर्नुभएको छ।
केही चाहिँ 25% चाहिँ उहाँको अब मान्छे सबै सम्पूर्ण हुँदैन, पूर्णता नभए हुनाले गल्ती कमजोरी हुनसक्छ, गल्ती कमजोरीलाई सुधार गर्न सकिन्छ। तर केही मान्छेले उहाँलाई उचालेको कारणले गर्दाखेरि अर्को मान्छेहरूले चाहिँ फेरि उहाँको विरुद्ध महाभियोग लाग्यो कि भन्ने भन्दा पनि त्यो चाहिँ एउटा गौण हो कि भन्ने मलाई लाग्छ। त्योभन्दा चाहिँ विषयवस्तु अलिक फरक थिए। निर्वाचनको माहौल चाहिँ तातिरहेको थियो, निर्वाचन हुने स्थिति आइसकेको थियो, संशोधन प्रस्ताव पारित हुन नसक्ने स्थिति थियो र निर्वाचन भन्दा पूर्व संशोधन प्रस्ताव आउनुपर्छ भन्ने मान्यता सरकार पक्ष र मधेस केन्द्रित दलको भावनाले त्यो पारित हुन नसक्ने, जियोपोलिटिक्सको पनि त्यही इच्छा भावनाले त्यो नहुन सक्ने स्थिति भावनाले कहीँ कतै महाभियोग प्रस्ताव ल्याउँदा बित्तिकै निर्वाचन पनि नहुने, संशोधन पनि नहुने, यो भइसकेपछि सकियो भन्ने खालको यो मानसिकताबाट पनि आएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। यही एउटा गुटबगुट भएको कारणले मात्रै महाभियोग आएको भन्ने चाहिँ मलाई लाग्दैन।
हवस् त, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ केही शब्दहरू बोल्ने मौका दिनुभयो, त्यसलाई धन्यवाद।
हवस् त, कार्यक्रम इमेज संवाद यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।